अब हामीसँग अब धेरै त होइन, क्रसर 150 पल्सरसँग अस्ति मर्ज भएको थियो हो, त्यही हामी अब टेस्ट राइड हान्न जाँदैछौँ। अब बाटोमा आउँदा आउँदै हामीले घोडा भेटाएको छौँ। यहाँ घोडा खतरा ठाउँमा आइयो। ओए जङ्गलमा मङ्गल गाडी त के हो, डान्सिङ कार। ल हेलो गाइजहरू, हाम्रो गरंजा ब्लग आजको दिन हाइज्याक भयो। यही हो सरप्राइज सरप्राइज। आज हामी कहाँ जाँदैछौँ रे? झरना होइन, झरना ए कहाँ रे? कहाँ हिन्दीमा भन्ने, नेपाली हो, पुरै सांस्कृतिक भाषामा हो कि।
मलाई त आएन, मलाई न।
ल हामी चारजना चार भाइ भएर हामी जाँदैछौँ झरना हेर्न। रेसुङ्गातिर हो, तिलकुले हो कि तिनकुने एक के झरना हो के, खै अब वहीँ गएर थाहा हुन्छ। ल बाटोमा अलिअलि देखाउनेछौँ, हेर्दै गर्नु होला। ल गाइजहरू, हामी अब फुकटुक कटिसक्यौँ। अब हामी यहाँ अगा हुँदै उता अर्घाखाँचीतिर खर्ज्याङको बाटो जान भनेको, हेरौँ अब के कस्तो हुन्छ, बाटो कस्तो छ। अहिले चाहिँ दुईजना केटाहरू रामेर अगाडि गइसक्यो, हामी पछाडि छौँ। यहीँ बिस्तारै बिस्तारै हेर्दैछौँ दुई दुई भाइहरू बिस्तारै। त्यही हो, अब धेरै पछि निस्केको आज शनिबारको दिन। अब अरू बेला केटाहरूले नभ्याउने, ड्युटीले गर्दा टाइम नमिलेको, त्यसैले आज शनिबार एकदम मिलाएर प्लानिङको साथ हामी झरना जाने छौँ आज। अब हेरौँ कस्तो छ झरना, असम गएको छैनौँ हामी नि, अब वहीँ गएर थाहा हुनेछ। पानी त पुरै अब यस्तो हेरौँ झरनाको कस्तो हुन्छ। ल ल हामी यो के अरे छत्रकोट भन्ने ठाउँमा आइसक्यौँ। अब हो जस्तो लाग्यो तर स्योर छैन, अब होला, अब चिन्ने भन्नेलाई थाहा छ। पुल पनि कटियो, हामी छत्रकोट लागि। अब यहाँबाट केटाहरू कहाँ पुग्यो खै, पछाडि पनि नहेरिकन गइसक्यो अगाडि। हामी अब सुस्त सुस्त सेफ राइड। यो हो क्या हो यो मनबाग खै अस्ति एकचोटि ग्यारेजमा बाइक बनाउँदाखेरि यतै कताबाट आयो जस्तो लागेको थियो धेरै पहिला। यही हो क्या, आउन त यहीँ आएको बाइक बनाउन। अब हो यही हो, यतै पारीबाट आएको क्या हामी यता पहिला ट्री हाउस जाँदाखेरि त्यो भिडियोमा नि छ, यहीँ बाटोबाट गएको हामीहरू।
मनबाग गुल्मी रे।
खतरावाला अपरोड सुरु भएछ। ल हाम्रो अब हामीसँग अब धेरै त होइन, क्रसर 150 पल्सरसँग अस्ति मर्ज भएको थियो हो, त्यही हामी अब टेस्ट राइड हान्न जाँदैछौँ। पल्सर एक्स क्रसफायर 150। यसको चाहिँ अलि उस रहेछ, यसको साउन्ड अस्ति मामाले समातेर अलि नन लाउड हालेको, त्यही भएर चलाउन नि मजा आएन क्या।
ल
ल गाइजहरू, ओए पानी पर्यो, ओए पेट्रोल भ्याइयो, पानीले रुसाउने भयो रिजा।
ओए भेजा पऱ्यो ओए कुदार ओए रन फर्क्यौँ रे।
ओए केटाहरू खै अघि दौडेको दौडेछौँ, केटाहरू छैन, पानीले रुजा आचु
ल हस्पिटलमा भर्ना भइन्छ यार, अब ज्वरो आउनु लाग्थ्यो यार।
पानी कमन क्रस फायर। कस्तो पानी परेको छ नि यतातिर यार, आजै पर्नु पर्ने फेरि हाम्रो
यही ठाउँमा मात्रै हो। ल क्या घाम लाग्यो है, घाम लाग्यो।
अघि हरि पानीमा रुच्दै आयो, अहिले चर्को घाम लाग्यो। यो हामी कहाँ आइपुग्यो, यो कुन हो गैरीउटा आयो क्या हामी है यार। छात्रकोट गाउँपालिका दौदा गैरीउटा आएछौँ। ल अस्ति नै पनि यही हो।
गौरी खुट्टा गुल्मी आइयो ल,
हामी अब पानीसँग लड्दै यहाँसम्म आइपुग्यो बिस्तारै। अब के भन्छ त्यसलाई,
फेरि पानी पऱ्यो ला। ल आत्तिनु भएन।
लौ परो रोडमती।
लौ फेरि पानी पऱ्यो। इन्द्र भगवान् के गरे हन्?
तिनीहरू कहाँ गए? रोक्दा नि रोकेनन्।
आज इन्द्र भगवान्लाई धेरै मुही खाए जस्तो छ। उतै उतै छन् माथिबाट। ऊ हाम्रो दुईजना अननोन गाइजहरू अनुहार लुकाउँदै भएको यहाँ फेला परिसकेको छ। ल ल ल ल ल टोलीहरू ल अनुहार देखाऊ ल, भ्लगमा आयो भने ल ल गरंजा भ्लगमा ल ल ल
ल कस्तो छ मौसम? मौसम कस्तो लागिरह?
मौसम कस्तो लागिरह्यो नि डर किन। ल हामी यहाँ गैरीखुट्टा आइसकेको छौँ। एकछिन यहाँ प्रतीक्षालयमा एकछिन ओत्ति नै भइरहेछ। के छ रोहित, कस्तो लागिरहेको छ त आजको दिन?
मौसम डकुमेन्ट बोकेको कि नै?
ए मैले त बोकेको छैन यार, मैले त उसै ल्याएन नि त बिल बुक।
चेकिङ गर्छ नि यता त।
ल यता विक्रम रामे रामे कस्तो भइरहेछ त्यसो भए? पानीले यसो बिजोग गर्ने सङ्केत दिइरहेछ के अरे होइन? आकाशमा यस्तो यता यस्तो क्लियर छ होइन, यता यस्तो छ, जहाँतिर जाने त्यही। के गर्नु त नि अब गाह्रो छ है, बर्खाको बेलामा घुम्न हिँडेपछि अब यस्तै हो। अब यहाँ पुरानो पुरानो घरहरू देखाउनलाई त केही छैन, यहीँ हो बस्ती छ तर वस्तुहरू छैन। ल अब अघि गएर भेटिन्छ। ल त्यस स्टे ट्युन है त। ल ल हामी अब खर्ज्याङबाट उकालो लागिसकेको छौँ। हामी आफ्नो गन्तव्यतिर नजिक नजिक हुँदै बिस्तारै पाइलाहरू चालिरहेको छौँ। हामीले बाइकको दुईवटा टायर पुग्नेछौँ हामी। अब बाटो त यस्तै हो गाउँतिरको होइन, बाटो त अझै कति। ल अब त्यत्रो हिलो पनि पार गरियो हाम्रो। अब यो हाम्रो क्रस फायरले त मजाले राम्रो पर्फर्मेन्स दियो भर्खर त्यो हिलोमा। यसो डेमो देखाइदिएको अगाडिको भित्रीलाई। ओहो कन्टेन्ट बन्नै हाम्रो यार।
नाचो नाचो।
ठिक छ, आइयो आइयो। एकछिन हल्का खुट्टा चिप्लेको मात्र हो, अरू केही पनि होइन। बाइक त चिप्लिन्न, डट टायर छ। अस्ति भरे एमएक्सको हालेको फुल डटमा केही पनि भएन रहेछ यो ठाउँको नाम। यहाँबाट पिचबाट सुरु। अब न अब मेरो डट टायरको गोटी जाने भयो।
ओइ के हो यो?
ल मन्दिर आइएछ त, कुन मन्दिर हो? देखाउ देखाउ। आज चाहिँ हामी जम्मा चारजना मात्र। अब अरू केटाहरू अब आजको दिन पनि अब शनिबारको दिन पनि अलि बिजी भयो, त्यसैले जान पाएन तिनीहरू। अनि हामी चारजना फ्री, त्यही भएर आज निस्केको हल्का फ्रेस हुन। हाम्रो गरंजा भ्लग पनि आज बिजी नै भएर त्यस्तै भएर अब आउन पाउनु भएन। त्यही पनि अब हामीले अब आजको दिन हामीले नै अब केही नयाँ ठाउँ एक्सप्लोर गरौँ भनेर तपाईँहरूलाई देखाउँ कि भनेर आजको दिन भ्लग गर्न लाग्यो। भ्लग गर्दै त्यही भएर अब एभरेज भ्लगहरू अब कहिले पनि भ्लग गरिएन, कस्तो लाग्छ अब कम्प्रोमाइज गरिदिनु होला होइन। त्यही हो। अब ल अब अगाडि बस कहाँसम्म पुगिन्छ अनि त्यहीदेखि देखाउनेछौँ। ल खतरा ठाउँमा आइयो। ओए जङ्गलमा मङ्गल गाडी त के हो, डान्सिङ कार। अब जङ्गलै जङ्गल पुरै सल्लाघारीमा रहेछ।
आउन त आइयो, कुन ठाउँ हो थाहा भएन, यही हो। अहिले शीतल भएर रहेछ। ल हामी लागियो, बाटै बाटो लागियो, कहाँ हो थाहै छैन।
प्युठान आउन लाग्यो क्या हो?
कहाँ?
प्युठान।
प्युठान। प्युठानको गाडी चढ्ने जाने बुटोल। आइन्छ आइन्छ, अब धेरै छैन, हाम्रो गन्तव्य नजिक नजिक छ। यताबाट अब सन्धिखर्क नजिक रहेछ, लगभग लगभग आइपुग्यो हामी। अब यही हो, अब यसो हल्का थके मेट्नु पऱ्यो, हिँडेको हिँडै हिँडेको हिँडै हल्का उस भइरहेछ। बिस्तारै बिस्तारै जाने त नि थके मेट्दै होइन। यताबाट उज्यालो आयो कि यताबाट यहीँबाट आउँछ क्या। त्यही हो, बाइकको हालत यस्तो भइसक्यो। यो बाइक झन् धोको बाइक हो, आमामा यस्तो भइसक्यो।
यो अमीले झर्ना भन्ने कता हो?
है
यतातिर नजाने, उता माथि नजाने, उतातिर।
अगाडिबाट के बाटो उस छ?
नछोड्ने हो।
उता तिनवटा बाटो छन्,
कता कुन वाला?
उता जान्छ,
तलतिर मासतिर
बिचको कि दाहिने देब्रे कुन?
एउटा यतातिर जान्छ, एउटा उतातिर जान्छ, उतातिर जान्छ,
बिचको कि देब्रे दाहिने कुन?
बिच।
बिचको। ए ल ल आउँछ भ्लग। ल यस्तै त हो अब म्याप, हाम्रो गुगल म्यापको कमाल। हाम्रो गन्तव्य एकदम नजिक थियो अघि, अहिले पनि एकदमै नजिकै छ। अब आउन आउन लाग्यो भन्ने आशमा जाँदैछौँ हामी। हामी जसरी पनि पुग्छौँ। ल तिनवटा बाटो, यहाँ त दुईवटा बाटो मात्र है।
यही होला बिचको।
ए यहीँ हो। ल मकैबारीमा आइयो। ल लुट्टु फिल्म सुटिङ गरेको यहीँ हो। तर त्यही पनि हामीलाई मजा आइरहेको छ, किनभने युवा जोस रमाउनै पर्यो जति जे भए नि होइन। खतरा ठाउँ छ यार, तर आम्मामामामा कस्तो हरियाली हो। ल बाटो त यता पो रहेछ, म त यतातिर होला अनि हेर देखाइदिउँ न यता पनि। पानी पर्ला जस्तो भएछ यार, तर अँध्यारो अँध्यारो हुन लाग्यो। अब हामी पुग्न पुग्न लाग्यो। ल अब त्यही पुगेर भेटौँला है त। ल गाइजहरू, अब बाटोमा आउँदा आउँदै हामीले घोडा भेटाएको छौँ। यहाँ घोडा हाम्रो, त्यही भएर एकछिन बाइक रोकेको हामीले।
यता उठ्यो कि यहाँ मौसमतिर ऊ नि डाँडा देखाइदियो तिमी।
यहीँ हो घोडा, जुम हुन यहाँबाट जुम नहुने रहेछ। ल आउन आउन यस्तो छ वेदर आजको होइन, केटाहरू भइहाल्यो।
डाँडा देखाउन उता हेर न।
यहाँ हिउँ पर्छ होला यार। ए माथि हेर न, रेलिङ सेलिङ बोटेरै जाउँ है।
ल अब हामी आउन आउन लाग्यो।
ऊ मान्छे छ यो अमीले झर्ना आउने कता आऊ?
कहाँसम्म हो पनि अब त्यति मान्छेहरू हुन्छ अब त्यति होला। ल अब वहीँ पुगेर भेटौँ ल।
मैले त
युवा जोस, युवा जोस। हामी कहाँबाट कहाँ आइसकेछौँ हामी, लास्टै टाढा यार तर घरबाट, तर झर्ना अझै आएन।
त्यही डाँडामा गएपछि पुग्यो यार।
हिँडेको हिँडे हिँडेको हिँडे, बाटो यस्तो हिँडेको हिँडे, वेदर त्यस्तो, पछाडि यता मान्छे हामी दुईजना टक्क लाएर।
ल आयो हामी यो।
ल गाइजहरू, हामी यस्तो खतरा ठाउँमा आइपुग्यौँ यार।
ल फाइनल्ली
आमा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 , पुरै एकदम माथि लेकमा त नभनौँ, यतातिर उस रहेछ। यहाँनिर पुरा यहाँनिर गिद्ध बसिरहेको छ, तर यहाँ अलि त्यो वाइड एङ्गलबाट देखेको छैन राम्रोसित।
यो केटा नयाँ डिस्कभर भयो
लुक्लाको एयरपोर्ट
भ्लगमा आउँछ, स्क्रिनसट हान्ने अनि जुम गरेर हेर्ने है त, देखेकोले कमेन्ट गर्ने। ल यहीँ हो बाइक यहाँ राखेको छौँ हामीले। यहाँ
यहाँ चाहिँ सन्धिखर्क बजार हो, यहाँ सन्धिखर्क बजार यता हो।
सुन्दैनन् भ्लगमा त।
सुन्छन्
यता काला आउँछ।
यता देखा त, यता।
राम्रो मान्छे भएपछि अन्त गाह्रो हुन्छ।
ल हाम्रो यात्रा यहीँसम्म भयो। अब रात पऱ्यो, पानी पर्न लाग्यो। यस्तो चिसो चिसो छ मौसमहरू है, पुरै बादलै बादल, सिमसिमे पानी परिरहेको छ।
उडिदियो क्या
अब कति बेला ठुलो पानी परेर रुझाउने हो थाहा छैन।
पानी यता परेको पानी देखाइदेऊ न।
अब हामी लाग्छौँ यहाँबाट अब घरतिर। अब ल आज भिडियो यहीँसम्म। ल केटा, ल बाई बाई। ल I.
Bye bye.
ल हेलो गाइज, हामी अब सन्धिखर्कबाट फर्किँदै हाम्रो त प्लान के के भयो, सडन प्लान भयो हाम्रो। अर्का यो सन्धिखर्कको काम परेर छिर्न पर्यो। ल नमस्ते गाइज।